कतै गइदिउँ न भनेर आजको शनिबार पनि म र मेरो छोरा चाहिँ कतै जान लाग्यौँ। आजको डेस्टिनेसन चाहिँ पनौतीको जन्ते डाँडा भन्ने थियो। अब कसरी पुगिन्छ सँगसँगै जाउँ है त।
सुत्ने अनि त्यहीँ सुत्नु मन लागेको छ। अनि कहिले आउने त? धारातिर हिँड बाबा, धारा धारा कता छ? अँ ओइ डल्लु, कता हिँडेको? कति धेरै गाजर, हात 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 भेटेको त सकिगयो नि ए छोरा।
पुरानो ठाउँ अनि पुरानो ठाउँको मजाहरू। हाम्रो नेपाल पनि पेरिसभन्दा कम त छैन नि, बस व्यवस्थापन अभाव मात्रै हो। भक्तपुरको रोड हुँदै हुँदै हामी चाहिँ जाँदैछौँ। ठ्याक्कै बाटो थाहा छैन, तर पनि हामी आफ्नो यात्रालाई चाहिँ निरन्तर अगाडि लैजाँदैछौँ, किनकि हामी गन्तव्यमा भन्दा पनि यात्रामा बढी इन्जोय गर्छौँ।
हजुर।
भक्तपुर पुग्यौँ, तर कता जाने कता जाने थाहा नपाएर अलमल्लै पर्यौँ। हामीले बाटो छोडेर आइसकेको छौँ जस्तो लाग्यो। फेरि सोच्यौँ च्याम्बोसिङ बस पार्क जाउँ अनि त्यहाँबाट नाला हुँदै ताथली हुँदै जाउँ भनेर, र हामी त्यही बाटो समात्नको लागि चाहिँ च्याम्बोसिङ बस पार्क जाँदैछौँ। सुरुमै कन्फ्युजन भएर सुरु भएको यात्रा कस्तो हुने हो हेरौँ है।
सिजनमा खाने है त बाबा। अब फुल्न थाल्यो, फल्छ अनि पाक्छ अनि खाने है त। आज होइन, फुलेको चाहिँ आज हो।
यो चाहिँ पुरै वारी पनि पारी पनि तरकारी नै तरकारीको बाली लगाइएको रहेछ। काठमाडौँमा आउने धेरै तरकारी सायद यहीँबाट पनि आउँछ होला। बनेपा पुग्नै लाग्दाखेरि यो बाटोबाट जाँदै गर्दा पनि फेरि पनि पुरातात्विक भाइब्स चाहिँ आइराखेको छ हामीलाई। अब हामी बनेपा निस्किँदैछौँ, तर हाम्रो मुख्य कन्फ्युजन नै यहीँबाट सुरु भएको छ। हामी सोचिरहेको छौँ बनेपा जान्छौँ, पनौती जान्छौँ र त्यहाँबाट अगाडि बढ्छौँ, तर हामी गल्ती यहीँ गरिरहेको रहेछौँ। बाटो अलमलको यात्रा अब सुरु भयो। पनौती जाने बस पार्कसम्म जाने बनेपामा, अनि त्यहाँबाट बाटो समात्ने र बाटो समातेर चाहिँ पनौती हुँदै हुँदै जन्ते डाँडा जाने। हामी भ्रममा रहेछौँ, यो त बाटो नै होइन रहेछ। तर पनि पनौतीसम्म पुग्दाको रमाइलो रमाइलो दृश्यहरू खिच्दै खिच्दै हामी अगाडि जाँदैछौँ। हेरेर साथ दिनु होला है। सुरुमै भेट्यो यो साँगुरो पुल। पुल साँगुरो भएको भएर चाहिँ यहाँ प्रायः जसो जाम भइराख्दो रहेछ, वान वे गाडी चलाउनु पर्ने भएर। यो ठाउँ चाहिँ के हो अनि के भन्दै रहेछ, जतिसुकै चासो गर्दा पनि थाहा भएन। यसो हेर्दा चाहिँ हाउसिङ जस्तो लाग्ने, के हो ठ्याक्कै थाहा नभएको यो स्थान चाहिँ एकदमै आकर्षक देखिन्छ। खोलाको पारिपट्टि बनेको छ, सबै एकै खालको संरचना छन् र एकदमै राम्रो छ। के हो चाहिँ थाहा भएन।
छैन है, राति हुन लागेको। सुवर्ण पनौतीमा यहाँहरूलाई स्वागत छ। मुसा के खाएको? समोसा। मुसाले समोसा खाएको?
यो चाहिँ पनौती बस पार्क। हामीले गरेको गल्ती, हामी यहाँ पनौती भित्रपट्टि चाहिँ छिरेनौँ, तर यही बस पार्कबाट अब सबैजनालाई सोध्दै सोध्दै बाटो हेर्दै हेर्दै हामी जाँदैछौँ। हामी गलत बाटोमा आइसकेको छौँ, हामीले भनिसक्यौँ।
जाउँ जाउँ। ल हिँडे हिँडे, तिमी बस, म घुमाइदिन्छु। ल तिमी बस, आफै घुम्ने, म घुमाइदिन्छु, तिमी बस न।
हामी जन्ते डाँडा हिँडेको, तर कहाँबाट हो, हामी त यता बच्चाहरूको पार्कमा पुग्यौँ। अब पार्कमा पुग्ने अनि बच्चा लिएर हिँडेपछि नछिर्ने भन्ने कुरै हुँदैन। बाबुको एकैछिन क्वालिटी टाइम यहीँ बित्यो, तर उसलाई लिएर फर्काउन भने केही समय लाग्यो। जे होस् ऊ निस्कियो यहाँबाट पनि।
अस्तिको पानीले झरेको चाहिँ यो रुखहरू चाहिँ हो जस्तो छ भित्ताको। त्यस्तो बवाल बवाल हेर्दै जानु पाइन्छ। ठ्याक्कै धान काट्ने बेलामा चाहिँ लास्टै बवाल हुन्थ्यो जस्तो छ हेर्दाखेरि।
काठमाडौँमा बसेर दिक्क भइराख्दाखेरि अनि यात्रामा निस्किनुको मजा भनेको चाहिँ यहाँको प्रकृति नै हो क्या। प्रकृति देखेर चाहिँ आँखा पनि अघाउँदैन, मन पनि भरिँदैन र केही समयको लागि रिचार्ज भने पक्कै भइन्छ। हो, यही रिफ्रेसमेन्ट र यही रिचार्ज हुनुको लागि भनेर हामी निस्केको थियौँ। बाटो त राम्रो थियो, तर जुन हामीले सुरुमै समातेको बाटो नै गलत भइसकेको भएर हामीलाई जानलाई एकदमै धेरै कन्फ्युजन थियो। खैर, यो इन्भाइरोमेन्ट इन्जोय गर्दै हामी जाँदैछौँ, पक्कै पुग्छौँ नै।
एकछिन नबोल्न मिल्छ, धुलो सबै मुखभित्र पस्यो, धुलो बेसरी भएर छोरी पुग्न आँट्यो।
पुग्न आँट्यो है।
याहू।
अब त हिँडे पनि पुगिन्छ।
खोइ बाबा किन
के हो?
यो रहेछ इँटा भट्टा छोरा। हो, जन्ते ढुङ्गा बस स्टप, जन्ते ढुङ्गा रहेछ, जन्ते डाँडा खोजेर हुन्छ त। हजुर अँ रहेछ।
यत्तिको रमाइलो बाटो हिँडेर जाँदै गरेपछि पक्कै पनि राम्रै ठाउँमा पुगेला नि, यही आशा हो हाम्रो। खासमा यहाँ बाटो बन्दै रहेछ अनि यही बाटोको कारणले गरेर अलि अप्ठ्यारो जस्तो भएको रहेछ, तर पनि हामी जाँदैछौँ।
ठुलो त भइसक्यो, तर त्यो ब्याग छोडेर जाउँ, म ल्याइदिन्छु।
अब चाहिँ हामी फाइनल्ली जन्ती डाँडा पुगिसकेको छौँ।
रमाइलो चौरी नै चौरी भएको ठाउँ अनि थोरै उक्लिए पछाडि माथि डाँडामा पनि पुगिने। जन्ते डाँडा नजिकै, काठमाडौँबाट नजिकै र एकैछिन आजको दिन बिदाको दिन रमाइलो गर्नको लागि चाहिँ बेस्ट डेस्टिनेसन हुने रहेछ। अब श्लोक त आफ्नो लयमा फर्किसक्यो, ऊ आफै रमाइलो गर्न सुरिसक्यो।
उसलाई आफै खानु मन छ अरे नि त। त्यो कानमा बाख्रा हराउँछ भनेर चिनु राखेको,
कुन बाख्रा?
त्यही बाख्रा हराउँछ भनेर।
आमा बाख्रा।
अँ
श्लोकले बाख्रा चराएको अनि गरेको कुराकानीहरू सबै हेर्न मन छ र रमाइलो हेर्न मन छ भने चाहिँ यसभन्दा अघिल्लो अघिल्लो भिडियोहरू हेर्नुहोला, च्यानलमा अपलोड भइसकेको छ। यहाँ त हामीले जम्मा हजुरहरूलाई जन्ते डाँडासम्म पुग्ने र जन्ते डाँडासम्म कसरी फर्किने भनेर मात्रै देखाउन खोजिरहेछौँ।
यिनीहरू सार्यौँ ल, तिमीहरूलाई सार्दा म यिनीहरू दुईटा सार्छु।
अलि नजिक आऊ त आमा, के राखौँ? अर्कोचोटिदेखि ब्यागमा लट्ठी पनि बोक्दियो हुन्छ नि।
किन?
अब तिमीलाई बोकेर त बिना लट्ठी त सक्नु नि पर्ने। बोक्नुपर्छ र पर्छ बोक्नु। मेरो घाँटी नसमात है, त्यसै मर्छु होला।
ए बाबा, आमा त त्यहाँ छैन है।
छैन।
मेरो जुत्ता
के लाग्यो जुत्तामा? अझै निदाएकोले चोरी थाक्यो। म त बोक्नु सक्दिनँ नि फेरि, हिँडेर जानु सक्छु?
त्यहाँ धेरै मान्छे। यो ठुलो चाहिँ के को धुलो?
त्यो पनि कमी लाग्यो। नकोटाउ न, हुँदैन पो त, दुलो दुलो कोटाइदियो।
कमिला खान्छ है।
कमिलाले त्यसलाई खाँदैछ, कमिलाले त्यो बगलाई लैजाँदैछ मारेर खानलाई।
किन?
उठाउ र। ये we did it. ल
सैलुङ आइपुग्यो, पुगेको छैन।
सैलुङ पुग्यो, अझै पुगेको छैन। अब चाहिँ कहाँ जाने त? त्यहाँबाट उता त ऊ भिड छ। मेरो पनि कानमा सिउरिदेऊ न त नि।
यो पनि म अहिले घर
मलाई चाहिँ, मलाई यो कति राम्रो। ओहो
यो अर्को पनि ल
यहीँ छ, यहीँ।
जन्ती डाँडाको यात्रा सकाएर अब चाहिँ हामी फर्किने क्रममा छौँ। फर्किन अलि गाह्रो थियो, जति उक्लिन सजिलो थियो, तर पनि हामी रमाइलो लिएर, रमाइला यादहरू लिएर फर्किँदैछौँ। अब पालो भयो श्लोकको बदमासीको। ऊ पानी खेल्नु त थालेको छ, पानी खेले मात्रै त हुन्थ्यो, लास्टमा उसले जिउभरि पानी हालिदियो।
म पानी खाऊँ न प्लिज, त्यसै गरिदिइराख है।
मैले पनि तिर्खा लाग्यो, म पानी खान्छु ल।
ओके, नबिजी खाऊ है।
कति छ?
I help you, लु खाऊ अब म समातिदिन्छु। मजा आउँदो रहेछ।
यो पनि खाऊ, म अलिकति खान्छु,
लु हातमा समातेर खाऊ, हो अब खाऊ।
एकछिन खान्छु ल।
म बिच्छु नि।
अब चाहिँ हामी फाइनल्ली फर्किँदैछौँ। तल जहाँनिर इँटा भट्टा थियो, इँटा भट्टाबाट चाहिँ दाहिने लाग्नुपर्ने रहेछ, नै देब्रे लाग्नुपर्ने रहेछ। अनि त्यहाँबाट चाहिँ एकदमै चाँडो भैँसेपाटी बस पार्क निस्किँदो रहेछ। भैँसेपाटी चाहिँ ललितपुरको नभएर यता पनौतीको भैँसेपाटी बस पार्क निस्किने रहेछ। अनि त्यहाँनिर निस्किए पछाडि चाहिँ एकैछिनमा साँगा पुगिने अनि सजिलै गरी काठमाडौँ आइने रहेछ। बाटो झुक्कियो तर पनि ठिकै छ, बाटोमा देखिएका दृश्यहरू अविस्मरणीय थिए। Thanks for watching. यस्तै भिडियोको लागि हामीलाई फलो गर्न नबिर्सिनुहोला। हामी यस्तै दृश्यहरू हजुरहरूलाई देखाउँदै लैजानेछौँ।
पोतगढी देवी मन्दिर।
अनि यो चाहिँ रहेछ भैँसेपाटी बस पार्क बनेपा।